ल साथीहरू, मोमो खाने मान्छे यता पुरा चाहिँ के अरे लर्फु उडेर बसिरहेको छ। मोमो अब पाक्न लागिसकेको छ है। अब यसलाई हल्का बाफ दिने हो, ट्याक्क भ्याएपछि यहाँ हालेर चट्ट खान पर्छ। आज मोमो खान पर्छ दम। दुई भाँडा भएको छ। आज बुढा र बुढी मात्रै छ, बाबु नानी चाहिँ मामा घर गएको छ। टक्क लाएर बुढाबुढीले चाहिँ मोमो खान लागिरहेको छ है त साथीहरू। दुई भाँडा आज बुढाबुढीले खाने भइयो, दुई भाँडा मोमो। दामी हुँदो रहेछ गिलासले होइन? बुढीले चाहिँ आँटाको पिठो ट्याक्क मुछिरहेको छौँ। अब हेर्दै जाऊँ, अब अरू भिडियोहरू म पछि देखाउने छु। Hello everyone, welcome back to my channel. सबैजनालाई नमस्ते, I'm झोडले भन्न चाहन्छु। आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँहरूको माझमा प्रेम आइसकेको छ र आज घरबाट आएको छु साथीहरू, भर्खर बारीबाट आएको। र साथीहरू आज के छ किन भन्दाखेरिमा आज चाहिँ बेलुका बेलुकामा, अहिले चाहिँ बेलुकाको समय छ साथीहरू। आज मैले बेलुका किन भिडियो स्टार्ट गरेँ भन्दाखेरिमा साथीहरू आज चाहिँ मोमो बनाएर खाने भनेर भर्खर बारीबाट आएको साथीहरू, ट्याक्क पानी परिरहेको छ कि त्यो भएर अब देख्न सक्नुहुन्छ है, आँटा पिठो मुछिरहेको छ है। अनि हामीले किमा चाहिँ यहाँ टक्क राखिसकेको छौँ बनाएर, मिक्सरमा मिक्सर गरिसकेका छौँ। टक्क बुढीले चाहिँ आँटाको पिठो ट्याक्क मुछिरहेको छौँ। अब हेर्दै जाऊँ, अब अरू भिडियोहरू म पछि देखाउने छु। अहिले ट्याक्क बेलुकाको समय छ। कति बज्यो अहिले? 5 बज्यो कि है? कति बज्यो साथीहरू? 5 बज्न लागिसकेको छ। ट्याक्क बारीबाट हामी ट्याक्क आएको है। आएर ट्याक्क मोमो बनाएर बारीमा एकछिन काम थियो, बारीमा जाँदा त पानी पऱ्यो साथीहरू, के गर्ने। ल हाम्रो आँटा चाहिँ यस्तो मुछिरहेको छ बुढीले। साथीहरू टक्क पानी परेकै त मिक्सर सिक्सर निकालेर टक्क अचार बनाइसकेछौँ। अब अचार त भइसकेको छ साथीहरू। अब ट्याक्क लाएर चाहिँ अरू कुरा चाहिँ अरू किमाहरू पनि रेडी भइसकेको छ। अब ट्याक्क अलि मोलेर ट्याक्क अचार बनाएर खान, अचार त पाकिसकेको छ, अब मोमो मात्रै बनाउनु बाँकी छ। र आजको हामी घरभित्रै साथीहरू बेलुकाको समय छ है साथीहरू अहिले चाहिँ। ल साथीहरू यता हामीले चाहिँ अहिले चाहिँ यो बन्दालाई पुरा चुक्ना चुक्ना पारिरहेको छौँ। बुढीले चाहिँ टक्क पारिरहेको छ। यता मैले प्याज काट्न पर्ने छ। प्याज चाहिँ हाम्रो बारीमा फलेको प्याज है साथीहरू। टमाटर छ, सक्नुहुन्छ। दामी हुँदो रहेछ गिलासले होइन? ल साथीहरू हामीले चाहिँ यहाँ अहिले टक्क बेलेर होइन, यो आँटालाई बेलेर फेरि मोमो बनाउन लागिरहेको छ। त बुढीले टक्क बनाइरहेको छ। अब मैले पनि अहिले बेल्न पर्छ अलिअलि। टक्क कति पिस हुन्छ? कति हुन्छ? यति नै हो? छ अरू पनि? बोल्दैछ मोमो खाने भनेको रिसाएर। हेलो साथीहरू, मोमो खाने भनेको बुढी रिसाएर मोमो बनाउनु पर्यो भनेर उसलाई गाह्रो परेछ साथीहरू। ल हाम्रो यस्तै छ है, टक्क यतातिर पुरा चाहिँ प्याक गरिरहेको छ। ल है त हाम्रो पुरा चाहिँ है कति कति पिस भयो। ओहो यहीँ यति बनिसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। टक्क लाएर मोमो चाहिँ यति बनिसकेको छ। अब यहाँ त यो त खाली छ, फेरि अहिले पछि हाल्ने हो साथीहरू। यो अचारलाई त साइडमा राखे नै हुन्छ होला नि त, अन्त अहिले बनाउँदा केही फरक छैन। यहाँ छ त अझै आँटा होइन र, ए टन्नै रहेछ। ल टक्क लाएर यतातिर बुढीले चाहिँ धमाधम काम गरिरहेको छ र मैले पनि गर्नुपर्छ भनेको गर्नुपर्ने हुन्छ। र साथीहरू अब अहिले पछि कतिवटा मोमो बन्छ त भनेर चाहिँ देखाउनु पर्छ। आज कति पिस हुन्छ होला?
20-20वटा हुन्छ? हँ? 20-20वटा हुन्छ? साथीहरू, आज व्रत रहेछ बुढीको चाहिँ, पुरा नबोल्ने व्रत। ल। साथीहरू, हामीहरू पार्न लागेको छौँ यो चाहिँ मोमोको लागि। ल साथीहरू, हामी चाहिँ फाइनली बनाएर भ्याइसकेको छौँ। दुई भाँडा भएको छ। आज बुढा र बुढी मात्रै छ भन्नुपर्छ। टक्क देख्न सक्नुहुन्छ, त्यो चाहिँ बचेको चाहिँ त्यो चाहिँ रोटी हाल्न लागेको साथीहरू। किमा चाहिँ फिनिस्ड भयो नि त, त्यही भएर त्यसलाई चाहिँ अब ट्याक्क चाहिँ रोटी हालेर ट्याक्क बनाउनु लागेको हो। अब 10-15 मिनटपछि मोमो रेडी हुन्छ साथीहरू। हाम्रो आजको मोमो खाने कार्यक्रम पनि चलिरहेको छ, काम पनि चलिरहेको छ धमाधम। तल तल हाले हुन्छ नि त अनि। ल साथीहरू, मोमो खाने मान्छे यता पुरा चाहिँ के अरे लर्फु ओढेर बसिरहेको छ। मोमो अब पाक्न लागिसकेको छ है। अब यसलाई हल्का बाफ दिने हो, ट्याक्क भ्याएपछि यहाँ हालेर चट्ट खान पर्छ। आज मोमो खान पर्छ दम। ल साथीहरू, फाइनली हाम्रो चाहिँ मोमो पाकिसकेको छ र अहिले बुढीले चाहिँ टक्क मोमो हालिरहेको छ प्लेटमा। एउटा त्यहाँ छ, एउटा यहाँ छ। ठुलो छ साथीहरू मोमो पनि। आजको हाम्रो बुढा र बुढीको मोमो च्यालेन्ज हुन्छ है। मोमो च्यालेन्ज गर्ने हो र? मोमो च्यालेन्ज हुँदैन साथीहरू, हामी नर्मल खाने हो है। ट्याक्क रुममा बनाइयो खाइयो जस त्यस्तै हो। त्यस्तो अब च्यालेन्ज गर्ने अवस्था छैन। कत्रो कत्रो हो मोमो त, म बबाल छ साथीहरू, कति ठुल्ठुलो छ त मोमो त। आज थालभरि मोमो खाने हो। दुई भाँडा मोमो, आम्मामामामा, यता गाला देखियो।
ल साथीहरू, आज हामीले बुढाबुढी भएर टक्क मोमो बनाएर अब खान लागेको साथीहरू। ल चेस हानौँ त, ल है त, चेस हानौँ नै। तर हाम्रो होममेड मोमो दामी जस्तो लाग्छ। ल चेस। हामीले सस चाहिँ यहीँ हालिसकेको छौँ, अचार पनि यहीँ छ। ल साथीहरू है, मोमो। दामी छ। दामी छ है साथीहरू, मोमो त दामी हो। अचारमा अलिकति पानी घोलेको छ है, सस हाल्यो अनि। ठुल्ठुलो आयो है मोमो है, धेरै ठुलो हुन्छ है मोमो। ल साथीहरू, फाइनली हामीले चाहिँ मोमो खाएर अब सिध्याउन पनि लागिसकेको छौँ है साथीहरू। देख्न सक्नुहुन्छ धेरै खाइयो, एकदम टेस्टी पनि भयो साथीहरू। किनभने बाहिर पानी परिरहेको छ, त्यही भएर आफ्नो साउन्ड हाल्न सकिनँ, त्यही भएर पछि म चाहिँ यो चाहिँ भोइस पछि हालेको साथीहरू है। हामीले बुढाबुढीले मजासँग खाइयो, कमसेकम 20वटा मोमो चाहिँ खाइयो होला साथीहरू। एकदम मजा भयो साथीहरू है। झरी परेको थियो, टन्न मोमो खाइयो, एकदम इन्जोय गरियो साथीहरू। तपाईँले पनि फुल्ली मेरो भिडियो हेरेर इन्जोय गर्नुहुन्छ होला भन्ने आशा राखेको छु। प्लिज तपाईँहरू नयाँ हुनुहुन्छ नि है, लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। ल भन्दै फेरि पछि अर्को नेक्स्ट भिडियोमा भेटौँला भन्दै आजलाई भिडियो यति नै गर्न चाहन्छु साथीहरू है त। Continue video, keep watching, keep loving, keep supporting भन्न चाहन्छु साथीहरू।